नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। नेपाल इञ्जिनियरिङ कलेजको विवादको विषय यो सामान्य विषय रहेन, यो राष्ट्रिय विषय नै बन्न पुग्यो। जब नेपाल इञ्जिनियरिङ कलेजको विवादको यो विषयलाई लिएर घुस लेनदेन भएका समाचारहरू सार्वजनिक भए र त्यति मात्रै भएनन्, समाचार सार्वजनिक भएसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एकजना आयुक्त त्यो घुस लेनदेनमा प्रत्यक्ष संलग्न भएको भन्ने कुरा बाहिर आयो र उहाँले पछि राजीनामा पनि दिनुभयो। वास्तवमा नेपाल इञ्जिनियरिङ कलेजको विवादको विषय चाहिँ के हो, यसको चुरो कुरो के हो, यो विवाद कसरी निस्कियो, हामी आजको कार्यक्रममा नेपाल इञ्जिनियरिङ कलेजका संस्थापक मध्येका एकजना संस्थापकसँग कुराकानी गर्दैछौँ कि भएको के हो र अब हुन्छ के, हामी यही सोध्छौँ र यसका लागि हामीले निम्त्याएका छौँ नेपाल इञ्जिनियरिङ कलेजका संस्थापक मध्येका एकजना संस्थापक डाक्टर दीपक भट्टराईलाई। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
बेस छु, बेस छु।
हजुर।
मैले बेस छु किन भन्नुपर्छ भने म अलि आराम नभएको मान्छे थिएँ, छु, तर पनि मैले आफूलाई आराम राखेको छु। म ईश्वरसँग अनुग्रहित छु, म खुसी छु, एकदम आराम छु।
यो पछिल्लो समयमा धेरै कुराहरू आयो नेपाल इञ्जिनियरिङ कलेज, होइन?
हजुर हजुर हजुर, मैले सुने।
तपाईँ संस्थापक यो कलेजको भएको चाहिँ के हो?
हजुर हो रोहितजी, मैले तपाईँले संस्थापक भन्नुभयो, संस्थापक त हामीहरू 7जना व्यक्तिहरू छौँ। मलाई अब तपाईँ चाहिँ मूल संस्थापक भन्ने गर्नुहोस्, किनभने कलेज स्थापनाका बखत हामीले 35 लाख लगानी गर्ने भन्नेमा पछि साथीहरू सबै लुरे लाम्रे, खुट्टा कमाउने, कसैबाट पैसा लगानी भएन, कसैले 2 लाख लगाएर छोडिदिने भाग्ने, सबभन्दा धेरै लगानी गर्ने लवराज भट्टराई सर हुनुहुन्छ, हाम्रो सिनियर इन्जिनियर पनि हो, उहाँले 4 लाख लगानी गर्नुभयो। म एक्लोले 18 लाख लगानी गर्नु पर्यो।
कहिलेको कुरा आयो?
अस्ति भर्खर 25 वर्ष पहिले
अस्ति भर्खर 25 वर्ष पहिले।
मूल्याङ्कन गर्नु, मेरो उमेरलाई त अस्ति भर्खर भयो नि, 70 वर्ष हुन लागि त त्यसो भने कति पैसा हो त्यो? नेचुरली साथीहरूसँग पैसा थिएन त्यो बेलामा, सबैको लागि हामीलाई लगानी गरिदिए, हामीलाई लगानी तैँले हालिदिए, फलानुको लगानी दीपक भट्टराईले गरिदिए, हामी तँलाई सकेको बेला तिरौँला। अस्ति आएर तिर्नुभयो, 71 सालमा आएर 1 रुपियाँको 7.5 रुपियाँ गरेर मलाई 97 लाख रुपियाँ तिर्नुभयो। सबै साथीहरू 6जनाले गरेर मैले 97 लाख रुपियाँ पाएँ। अचानक एउटा मास्टर करोडपति भयो। विवाद चाहिँ के हो भने हामीले सामाजिक संस्था तपाईँको स्पेसिफिक क्वेसनमा भनेर 2048 सालमा कलेज स्थापना निर्णय गरेदेखि 51 सालमा विधान सही गर्ने बेलासम्म मुनाफा रहित उद्देश्यको भनेर हामी 7जनामा 6जनाले सही गऱ्यौँ। एकजना काठमाडौँमा हुनुहुन्थेन, अस्ट्रेलियामा हुनुहुन्थ्यो। अनि फेरि पछि अब यसलाई कोही कम्पनीको सेयर किन्नु पर्यो, जग्गा किन्दाखेरि किचकिच हुने, अनि हामीले आफूले 4वटा नयाँ कम्पनी डेभलप गर्न खोज्यौँ, त्यसको लागि संस्था दर्ता हुनु पर्यो। पटक पटक यो संस्था दर्ता गर्ने बारे छलफल गरेर 2060मा हामीले के अरे संस्था दर्ता ऐन 2034 अन्तर्गत भक्तपुर जिल्ला कार्यालयमा दर्ता गऱ्यौँ। त्यो दर्ता गरेपछि हामी अझ बढी सामाजिक भयौँ। त्यसपछिका बैठकहरूमा पनि हामीले अझ सामाजिकरण गर्दै समाजलाई हस्तान्तरण गर्ने पनि हाम्रो उद्देश्य हो भनेर पनि हामीले लेख्यौँ, सही गऱ्यौँ सबै सञ्चालकले जो उपस्थित हुनुहुन्थ्यो। पछि आएर उहाँहरूले हाम्रो मित्र हरि पाण्डे अध्यक्ष हुनुभयो 2 वर्ष। उहाँका भिजन ठुल्ठुला थिए, म यसलाई युनिभर्सिटी बनाउँछु, म बढी क्वालिफाइड टिचर ल्याउँछु, म बढी प्रयोगशालाहरूमा नयाँ इक्विपमेन्टहरू ल्याउँछु, बढी योग्य विद्यार्थी निकाल्छु भन्ने उहाँका बडा लामा चौडा प्रोग्रामहरू थिए। त्यो ल्याएर उहाँले सञ्चालक समितिबाट स्वीकृति लिएर उ गर्नुभयो, फी बढाउनु भयो। उहाँ आएको पहिलो वर्षमा 42% फी बढाउनु भयो। त्यसको फलोइङ इयरमा उहाँले 10% फी बढाउनु भयो। जुन कलेज चलिरहेको थियो, जसले आफ्ना ठुला ऋणहरू सबै तिरेर म त्यहाँबाट निक्लेको हुँ, ऋण कसैलाई बोकाएर म निक्लेको थिइनँ, तर आन्तरिक ऋण स्टाफहरूको चाहिँ नि ग्रेचुइटी फन्डहरू, सञ्चय कोषहरू केही खर्च भएका थिए। मलाई लाग्छ 5-7 करोड ऋण त्यस्तो आन्तरिक ऋण थियो। बाह्य ऋण भनेको मेरो घर राखेको ऋण अलिकति बाँकी थियो, 60-70 लाख, होइन भने सबै माछापुच्छ्रे ब्याङ्कका मेजर ऋणहरू तिरेर म बाहिरिएको थिएँ। पछि हरिपाण्डे आउनु भएपछि पैसा थुप्रियो। पैसा थुप्रिएपछि यी संस्थापकहरूको मनमा चाहिँ नि लोभ पस्यो, ओहो वर्षको 10-12 करोड रुपियाँ नाफा हुने, हामीले खान नपाउने, 20 वर्षदेखि हामीले यत्रो दुःख गऱ्यौँ। एकजना अर्को साथीलाई यहाँ बोलाएर सँगै राख्नुहोस् र अनि त हामी तिनजना बसौँ, हामीले यत्रो दुःख गरेर स्थापना गरेर भन्नुहुन्छ माननीय सूर्यबहादुर केसी। अस्ति मैले त्यहाँ संसदीय समितिको बैठकमा फटकारेँ मैले, मेरो अगाडि त्यस्तो नबोल्नु होला भनेर। उहाँ 2 लाख रुपियाँ लगानी गर्ने र भाग्ने, म 18 लाख रुपियाँ लगानी गर्ने, मेरो अगाडि ठुल्ठुलो कुरा गर्ने हो भने मैले बुझ्नु भएन। अहिले पनि एकजना साथीले राख्छु कसैलाई तपाईँको के के योगदान भयो त्यो 1 2 3 4 5 लेखेर देऊ भन्नुहोस्, मेरो अगाडि भन्नुहोस् न कसैले के के योगदान भयो। त्यसकारण अब जब कलेज नाफा आउनु थाल्यो, कलेजमा लगानी गर्नु परेन, इन्फ्रास्ट्रक्चर जोड्नु परेन, 25 वर्ष अगाडि मैले जोडेका उपकरणहरू चेन्ज गर्नु परेन, नयाँ उपकरण ल्याउनु परेन, सबै सिनियर टिचरहरूलाई निकालेको छ, सब टिचर लाखापाखा भएको छन्, बच्चै बच्चा राखेर पढाएको छ, क्वालिटी मेन्टेन हुन्छ त्यसबाट। कि 1 रुपियाँ लगानी भएन कलेजमा, 1 आना जमिन किनिएन दीपक भट्टराईले छोडेपछि, 1 वर्गफुट घर बनेन दीपक भट्टराईले छोडेपछि। किन यस्तो भयो? सबै पैसा घर लाने विचार भयो। उहाँहरू त कोट सोट ज्याकेट स्याकेट लाउनुहुन्छ, धेरै पैसा अट्छ, म त्यस्तो लाउनु, म त अलिकति सानो कोट लाउँछु, पैसा नै अट्दैन। यसै पैसामा लोभ लगाएपछि मनुष्य कहाँ पुग्दो रहेछ भन्ने कुरा मैले बुझेँ पहिलोपल्ट जीवनमा। 69 वर्ष लागे अस्तिबाट मैले बल्ल बुझेँ पैसाले मनुष्यलाई कति गिराउँदो रहेछ।
तपाईँले छोडेपछि भन्नुभयो, छोड्नु भए अहिले हुनुहुन्न तपाईँ कलेजमा?
म थिइनँ। 2074 साल भदौको 26 गते मलाई बोलाउनु भयो उहाँहरूको। मैले छोडेर मेरो ठाउँमा मेरो छोरा सलिल भट्टराईलाई नियुक्त गरेँ। हामीहरूको विधान 2051 र 2051 अब पुरानो कुरा नगरौँ, लेटेस्ट विधान भनेको 2060 को विधान। हाम्रो विधानले के भन्छ भने जीवित रहँदै अथवा मरेपछि आफ्नो नेक्स्ट किनलाई भोटाधिकार चाहिँ छोडेर जान पाइन्छ भन्छ। हामीले भोटाधिकार भन्छौँ, मेरो सेयर बेच्ने भन्दैनौँ। उहाँहरूले यहाँ सेयर लेखेको छ, यो त्यस कारण यो प्राइभेट लिमिटेड हो भन्नुहुन्छ उहाँहरू, हाम्रो कम्पनी हो भन्नुहुन्छ, हाम्रो लगानी हो भन्नुहुन्छ, हाम्रो निजी हो भन्नुहुन्छ। निजी होइन, यो समाजको लागि बनाएको हो। तपाईँ कतिवटा माइन्युट्सहरू हेर्नुहुन्छ, के के कागज हेर्नुहुन्छ, मसँग माग्नुहोस् यो कसरी निजी हो। अस्ति 2072-73 को सम्म 71-72 र 72-73 को अडिट रिपोर्ट जुन हामीले कर कार्यालयमा पेस गऱ्यौँ, त्यो बेला लम्बोदरजीको पिरियडको हो त्यो, उहाँले आफूले सही गरेर पेस गर्नुभएको छ। उहाँले माथि चाहिँ समरी उसमा लेख्नु भएको छ, यो भक्तपुरमा दर्ता गरिएको 552 दर्ता नम्बर भएको सामाजिक संस्था, मुनाफा रहित उद्देश्यको सामाजिक संस्था हो भनेर लेख्नु भएको छ र सही गर्नुभएको छ। आज आएर भन्नुहुन्छ कहाँ त्यो हुँदै होइन सामाजिक संस्था, यो त मेरो निजी हो। र त्यहाँबाट यति धेरै पैसा, पहिला त सामाजिक निजी भन्ने बेला लडाइँ चल्यो, कहिलेबाट चल्यो? 2074 वैशाख 25 गते लम्बोदरजीले यो कलेजलाई आफ्नो निजी प्राली कम्पनीमा दर्ता गर्नुभएछ, बाँकी 4जना साथीहरूको सहमतिमा। यो मैले थाहा पाएँ 2074 साउनको 10 गते बिहान। त्यो बेलासम्म उहाँलाई कसैलाई सुइएको छैन। उहाँका आफ्ना चाहिँ नि सहयोगी साथीहरू जुन छन् उहाँका लम्बोदरजीका, उहाँहरूलाई पनि थाहा रहन्छ। पछि मैले लवराज भट्टराईसँग कुरा गरेपछि थाहा पाएँ, हामी त मुद्दा हाल्न जान लागेको थियौँ। पछिबाट उहाँले त्यहाँ लगेर कागज बनाएर देखाउनु भयो र हामी चुप लाग्यो भन्नुभयो। त्यो खालले एक्लै एकल नाममा 36 रोपनी कलेजले किनेको जमिन, 1 लाख वर्गफुट जति घर टहराहरू, घरहरू टहरा भने के त्यो टिनको साना हाले घरहरू गरेर चाहिँ नि उहाँले एक्लै आफ्नो निजी नाममा प्राली कम्पनी दर्ता गर्नुभयो। त्यो मैले साउन 10 गते थाहा पाएपछि म लड्न थालेँ, 13 ठाउँमा हुजुर बाजुर गरेँ र त्यो लडाइँ अब टुङ्गिन आँटेको छ, अख्तियारले चाहिँ टुङ्ग्याउन आँटेको छ। एटलिस्ट मुलुकमा एउटा अख्तियार भन्ने संस्था रहेछ जसले राम्रो काम गर्यो। तर त्यहीँकै हाकिम चाहिँ फेरि पाठक पनि रहेछन्। यो पाठक प्रवृत्तिलाई अख्तियारभित्र प्रवेश गर्न नदिने के गर्नुपर्ने हो?
अन्यथा धेरै विश्वास भएर गएको म अख्तियार जाँदाखेरि यिनले राम्रो काम गर्छन् भनेर धेरै विश्वास के त्यसलाई के भन्ने, त्यसलाई विश्वासको एउटा चाहिँ लेभल मलाई सोध्नुभयो भने सर्वोच्च लेभल हो त्यो। अख्तियार गएपछि न्याय पाइन्छ, यिनीहरूले दुई नम्बरी काम गर्दैनन्। अब आखिर राजनारायणको त निक्ल्यो बाहिर। अब त्यसलाई मैले अब त्यसलाई अख्तियारमा खराब मान्छे छन् भन्नुभन्दा पनि राजनारायणलाई एउटा राष्ट्रिय चरित्र, मैले यसलाई राजनारायण चरित्र भन्ने गरेको छु, नयाँ आयो नि त, राजनारायण चरित्र भन्ने गरेको छु। त्यो मेन लडाइँ त्यो। उहाँहरू भन्नुहुन्छ यो हाम्रो हो, खान पाउनुपर्छ, हामी भन्छ हाम्रो होइन, यो समाजको हो, हामीले समाजलाई बनाइदियौँ, हामीले खान हुँदैन, पाप लाग्छ। पाप साप कहाँ लाग्छ कलियुगमा?
यो मैले यहाँलाई रोकेँ, जस्तो 74 वैशाख 24 भनौँ 25 गते चाहिँ प्राइभेट कम्पनीका रूपमा
25 गते दर्ता गर्नुभयो लम्बोदर न्यौपानेले।
दर्ता भयो होइन, उहाँले गर्नुभयो।
हो हो हो,
त्यो तपाईँले साउनमा थाहा पाउनुभयो, थाहा पाइसकेपछि यो होइन, यो सामाजिक संस्था नै हो भनेर तपाईँ लाग्नुभयो।
साउनको 10 गते थाहा पाएँ। हजुर हजुर, म लड्न थालेँ।
त्योभन्दा अगाडि चाहिँ यो कलेज सामाजिक संस्थाकै रूपमा चलिरहेको थियो।
रोहितजी, यो निरन्तर सामाजिक संस्था थियो। 48 सालमा हामीले जब कलेज खोल्ने निर्णय गऱ्यौँ, हामीलाई प्राली कम्पनी बनाउन कसले रोकेको थियो? देशको कुन चाहिँ कानुनले रोकेको थियो? कुन चाहिँ व्यक्तिले नगरौँ भनेको थियो? यो सबै यसलाई सामाजिक संस्था बनाऊ। मैले अङ्ग्रेजी शब्द सिकाएँ फिलान्थ्रोपिक भन्ने त्यही बेला डाक्टर रामरत्न उपाध्यायले, म त साइन्सको विद्यार्थी, म्याथमेटिक्सको विद्यार्थी, इन्जिनियरिङको विद्यार्थी, म त अङ्ग्रेजी पढ्नु नपर्ने, तपाईँलाई अचम्म लाग्छ होला यो बुढो मान्छेले यस्तो यस्तो कुरा गर्यो भनेर। त्यो फिलान्थ्रोपिक भन्ने शब्द थाहा थिएन मलाई, थाहा थिएन त। बल्ल चाहिँ नि मैले कलेज खोल्ने बेलामा कहिले 48 सालमा बल्ल सुने, थाहा पाएको। 48 सालमा डाक्टर रामरत्न उपाध्यायले बुझ्यौ दिपक बाबु, यसलाई फिलान्थ्रोपिक गर्नुपर्छ, मुनाफारहित उद्देश्यको गर्नुपर्छ, यसलाई मुनाफारहित उद्देश्य बनाउनुपर्छ, नन प्रफिट सेयरिङ बनाउनुपर्छ। उहाँको विचारलाई क्यारी गरेको मैले। त्यो बेला दिपक बाबु व्यापार गरौँ, धनी हुनु पऱ्यो, सधैँ यसरी कसरी बस्ने, डाक्टर भएको छ यसो हेरेको छ, तिमी इन्जिनियर दौडे जस्तै दिनरात टोपी एउटा लाग्छ, कति त्यसो गर्ने, प्राली कम्पनी बनाऊ, पैसा कमाऊ भने अब मलाई पनि त पैसा चाहिन्छ नि, कमाउ गर्थेँ। आज म पनि एउटा सेयर होल्डर हुन्थेँ, उहाँ पनि एउटा सेयर होल्डर हुनुहुन्थ्यो। जीवनभरि यो हाम्रो होइन, यो समाजको भनेर काम गर्ने। अहिले आएर पैसा थुप्रेपछि राल चुहाएर यो चाहिँ टिपेर दौड्ने भाग्ने, भाग्नु पऱ्यो नि त। आज बिहान एउटा अखबारमा पढेँ, लम्बोदर न्यौपाने भाग्नु पऱ्यो यसको नेता
जस्तो यो प्राइभेट लिमिटेडका रूपमा जुन परिवर्तन भनौँ न होइन, तपाईँले भनेअनुसार परिवर्तन गरिएको रहेछ होइन, जुन सामाजिक संस्था थियो त्यहाँबाट प्राइभेट कम्पनीका रूपमा, त्यो प्राइभेट कम्पनीका रूपमा जो दर्ता गरिँदा चाहिँ कतिजना जो अरू संस्थापकहरूको पनि मिलेमतो रहेछ, के रहेछ?
हो। हो, एकजना लम्बोदर न्यौपानेले दर्ता गर्नुभयो। जब म यसको विरुद्धमा लागेँ, अरू लोभीहरू पछि लाग्नुभयो, उहाँको पछि लाग्नुभयो, तिमीहरूलाई पनि बराबर सेयर दिन्छु भनेर उहाँले कागज बनाउनु भएको रहेछ। त्यो कागज हेरेपछि उहाँहरू मक्ख पर्नुभयो। दिने भए त पहिले नै गराउनुहुन्थ्यो नि, सँगै गएर 5जनाले दर्ता गर्थे नि। जे होस् त्यो उहाँले के गर्नुहुन्थ्यो म त्यसको अहिले स्पेकुलेसन गरेर कुरा गर्दिनँ। हो चाहिँ के भने उहाँको एकल नाममा दर्ता गर्नुभयो। पछि जब हामी लड्न थाल्यौँ, सुइको दिएन, थाहा दिएन।
त्यसमा तपाईँलाई समावेश गरिएन होइन?
हरि पाण्डेलाई र मलाई बोर्ड बैठकमा यो कुरा छलफल भएन। उहाँहरू चारजना सुरुक्कै बिचरा, अहिले माया लाग्छ, मेरा मित्र पनि हुन्, भाइ पनि हुन्, सूर्यबहादुर केसी अहिले माननीय सांसद छन्, यिनको माया लाग्छ। यी त्यो पछिबाट ओहो या त धेरै खस्ने भयो होला, मैले पनि पाउँछु भनेर दौडेर आए। यी चार यो प्लानिङ गर्ने बेलामा विगत 4 वर्षको चाहिँ यिनीहरूको चाहिँ प्रणाली गर्नेमा सिनमा कहीँ थिएन नि। पछिबाट पैसा आउनु थाहा आउने भयो ल 20-25 करोड भनेर दौडे, पैसा भने चाहिँ मरिहत्ते गर्छन् माननीय केसी। अब तपाईँले भन्नुभएको मूल जर चाहिँ के हो भने यो सामाजिक संस्था नै हो, उहाँहरू सबैले सहयोग गर्नुभएको छ। कति ठाउँमा सहयोग गरेर देखियो भने तपाईँले चित्त बुझ्छ, त्यो म देखाउँछु। र हामीले पटक पटक बोर्डमा निर्णय गरेका छौँ विभिन्न ठाउँमा। अब अहिले त के अरे हाम्रो संसदीयको उपसमितिले चाहिँ एउटा छानबिन समिति बनाएर छानबिन गरिसक्यो, उहाँहरूको निर्क्यौल आइसक्यो। सिडिओले चाहिँ एउटा उपसमिति बनाएर छानबिन गर्नुभयो, उहाँको एउटा प्रतिवेदन तयार छ। तपाईँले हेर्नुहोला रोहितजी, यो चाहिँ कलेज के हो भनेर, यो सामाजिक हो।
एकैछिन तपाईँ यतिका वर्षसम्म जुन संस्थापक, यहाँले भनेअनुसार मूल संस्थापक होइन, तपाईँले धेरै जुन धेरै रकम तपाईँले राख्नु भएको रहेछ, तपाईँलाई जो अरू सदस्यहरू, संस्थापकहरू, सदस्यहरूले जुन बाइपास गरेको भनौँ न, के लाग्छ तपाईँको अनुभवले चाहिँ किन बाइपास गरियो होला त तपाईँलाई?
दाबी गरेँ मैले आज तपाईँसँग। हजुर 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 हजुर। दीपक भट्टराईले मान्दैन, यो सामाजिक कलेजको रूपमा काम गरिराख्या, मिलेर खाउँ भन्यो भने यसले मान्दैन
तपाईँले भन्नुभयो मलाई सुइँकै दिइएन भनेर, केही सङ्केत त थियो होला।
हो।
या मान्छेहरूले के पनि भन्छन् भने तपाईँलाई लाग्ने एक खालको हुन्छ नि आरोप भनौँ, के पनि भन्छन् भनेदेखि दीपक भट्टराईसँग कुराकानी चाहिँ भएको थियो पहिल्यै होइन, तर त्यो हिसाब किताब अलि नमिलिसकेपछि जुन त्यो सेयर भनौँ न, प्राइभेट कम्पनी भइसकेपछि त सेयरको कुरा, त्यो सेयरमा चाहिँ हिसाब किताब नमिलिसकेपछि दीपक भट्टराई अनि बाहिरिएको, अनि त्यसपछि चर्चामा आउनलाई यो गरे हो भनेर तपाईँलाई आरोप लगाउनेहरू पनि छन्, सुन्नु भएको छ है यो?
रोहितजी, हजुर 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 हजुर। एकजनाले मेरो मैले धेरैचोटि, तपाईँले त यति मात्रै सुन्नुभयो, मैले योभन्दा फोहोर कुराहरू सुनेको छु। यी 5जना फोहोरीहरूको टोली हो, यिनको मुखबाट के निक्ल्यो भने मलाई के असर हुन्छ यिनलाई थाहा, यिनले सोच्नु पर्दैन, यिनले जे बोले नि हुन्छ। मेरो समस्या के छ भने मेरो बाजे मास्टर हुन्, मेरो बाउ मास्टर हुन्, म मास्टर हुँ, हामी त एउटा परम्परा लिएर आएका मान्छे हौँ यो मुलुकमा। मैले त मेरो बराजु पनि मास्टर हुन् त्यो गाउँका, एटलिस्ट 4 पुस्ता त हामीहरू चाहिँ नि इज्जतको अहिले बसेका छौँ यो मुलुकमा। म ती बराजुको नाम चाहिँ खतम पार्न चाहन्न, आउने मेरा पछिका पुस्ताको नाम खतम पार्न चाहन्न, चान्स छैन, मैले गरिदिन्थ्यो। तर मेरो अगाडि ल्याउनुहोस् को हो त्यो भन्ने मान्छे, कुन चाहिँ सदस्यले कति पैसा चाहिँ दिन आएको थियो, केमा कुरा नमिला त्यो घटेको अगाडि ल्याउनुहोस्। यिनीहरूले, मैले अहिले तपाईँलाई भने म मूल संस्थापक, अहिले पनि दाबी गरेँ कि म विधानमा अहिले पनि मेरो भोटाधिकार चाहिँ नि 51.34% छ, 35 लाखको 18 लाखको दरले। ओके, मलाई यो बिचमा बराबर हुनु पऱ्यो, बराबर हुनु पऱ्यो, बराबर हुनु पऱ्यो भने दबाब आयो, विशेष दबाब आयो डाक्टर रामरत्न उपाध्यायबाट। मैले असत्य बोल्नु हुँदैन, बोल्दिनँ, मलाई जरुरत छैन। जो मान्छे 20 करोड रुपियाँ आँखाको अगाडि आउँदाखेरि मलाई जरुरत छैन भनिरहेछ, त्यो मान्छे झुट किन बोल्नु पर्यो? त्यो चाहिँ नि अवस्थामा मैले के मिस गरेँ, हामी के कुरा गर्दै थियौँ रोहितजी?
मैले तपाईँलाई लाग्ने आरोपको विषयमा कुरा गरेँ।
म लान्छनाका कुरा मेरो पुस्तकमा पनि लेख्दैछु म यो। अहिले म यो नेपाल इञ्जिनियरिङ कलेज स्थापना विकास र सम्भावना भन्ने पुस्तक लेख्दैछु। यो गाली गलौजका सबै कुराहरू, ती गाली गलौज गर्नेलाई त्योभन्दा राम्रो गाली गलौज गरेर गाली गलौजयुक्त एउटा पुस्तक लेखिरहेको छु। सक्न आँटेँ, फाइनल कपी आज आउँछ, फर्स्ट ड्राफ्ट। यो आज एक दिन काठमाडौँ बसाइ छ, अनि पर्सि बुधबार फेरि आउँछु, यसलाई कम्प्लिट गर्छु। त्यहाँ पनि मैले भनेको छु, यो लान्छना चाहिँ नि जे बोल्दै नहुने, जिम्मेवारी नहुने, कागज देखाउनु नपर्ने। मैले भने हरेक कुरा कागज देखा भन्नुहोस् न मसँग। पछि यिनीहरूले बराबर हुनु पऱ्यो भनेर मलाई बराबर पारे 71 सालतिर। किन बराबर हुनु पऱ्यो भने कोही बोल्दैन, किन बराबर हुनु पऱ्यो कसैले भन्दैन, तर बराबर हुनु पऱ्यो। बराबर हुने भए कति पैसा दिन्छ दिउँ प्रस्ताव आयो। डाक्टर रामरत्न उपाध्यायले यो कलेज बराबर गर्ने एउटा व्यापारी खोजौँ र चाहिँ नि यसको मूल्य 1को 20 आउँछ भन्नुभयो। मैले त्यो सम्झेँ, डाक्टर साहबले 1को 20 आउँछ भन्नुभएको छ, मलाई 20 देऊ भने मैले के चिज हुँदा हुँदा 10 देऊ भन्ने कुरा भयो। त्यहाँ डाक्टर उपेन्द्र गौतमले 4मा मान्नुहोस् दीपक सर भन्नुभयो। त्यसो भए तपाईँको भोटाधिकार मलाई दिनुहोस् न 4मा, म लिन्छु नि त, सबै तपाईँहरू सबैको भोटाधिकार म लिन्छु, कलेज म चलाउँछु, अनि ल्याङ ल्याङ हुनु क्या के दिनरातको के चिज हुनु भने मैले चुप लाग्नु। त्यसपछि कोही बोलेन। पछि लम्बोदरजीलाई बोलायो अध्यक्ष बनाएर ग्रान्ड डिजाइन अन्तर्गत। अनि लम्बोदरजी आएपछि धेरै मिटिङहरूमा, दुईवटा तिनवटा मिटिङहरूमा 1 घन्टा यही छलफल हुने, बराबर हुने, बराबर हुने कुरा गरियो। र मैले 1को 7.5, 1 रुपियाँको 7.5 रुपियाँ दिन्छु भन्नुभयो। कसैले 2 लाख लगानी गरे, दुईजनाले, 1 2 दुईजनाले 2 लाख लगानी गरेका मान्छेले अब 5 लाख बराबर पार्नलाई 3 लाखको दिनु पऱ्यो, 21.5 लाख रुपियाँ दिनुभयो। अनि लवराज भट्टराईले 4 लाख लगानी गरे, उहाँले चाहिँ नि 1 लाखको दिनु पऱ्यो, 7.5 लाख दिनु गर्नुभयो। अनि सबैजना 6जना साथीहरूले सबैजना 5-5 लाख गरेर मैले त्यो बेला लगाइदिए पैसाको ब्याज, ब्याजको स्याज, स्याजको घिउ खाने के के हो अब त्यो 20 वर्षपछि मलाई त्यहाँ उहाँहरूले 1 रुपियाँको 7.5 रुपियाँको दरले दिनुभयो र म रातारात करोडपति भएँ। 97,50,000 रुपियाँ मैले उहाँहरूले दिने भनेर कागज गर्नुभयो। पहिला पैसा कहिले पाएँ, कहिले मेरो खातामा दाखिला भयो त्यो कुरा नगरौँ, किनभने मैले कागज गरिसकेँ, हामी अब बराबर भयो आजदेखि भनेर। तर त्यो कागज लिएर गएर सिडिओ कार्यालयमा निवेदन दिएर हाम्रो विधानलाई संशोधन गर्नुपर्ने थियो। विधानमा त लेखाएको छ दीपक भट्टराईको भोटाधिकार यति भनेर, कसको भोटाधिकार कति, लबोदरको भोटाधिकार चाहिँ 14% कि 13%, अर्को 2 लाख लगानी गरेको भोटाधिकार 7%। अब पैसा लगानीको आधारमा भोट अधिकार कायम हुने भन्ने हाम्रो विधानमा व्यवस्था भएअनुसार हामी अगाडि बढ्यौँ र चाहिँ नि त्यो विधान संशोधन गरेनौँ। तसर्थ यदि कसैले विधान भन्छ, कति नियम भन्छ, कसैले कानुन भन्छ भने आज पनि म भने मेरो समूह अब सलिल र म सलिल भनौँ न, उसलाई मैले बोर्डमा सञ्चालक बनाएर पठाएँ सलिल भट्टराईलाई। सलिल भट्टराईको भोटाधिकार अहिले पनि 51.34% नै छ। विधान संशोधन नभएसम्म त्यही नै रहन्छ, अर्को व्यवस्था नभएसम्म। अनि यसमा अर्को आउनु थाल्यो, सामाजिक संस्थामा नि भोट अधिकार लगानीको अनुपातमा हुन्छ भनेर। हुँदैन, सोधेँ मैले, हुँदैन, वान हेड वान भोट हुन्छ भन्नुभयो। त्यसपछि हिजो त्यो विधान सही गर्ने बेला पढ्नु भएको थिएन, किन सही गरे? हिजो त्यही सही गर्यो। कुन ऐनले हुँदैन भन्छ? नेपालको कुनै ऐन देखाउनुहोस् जहाँ सामाजिक संस्थामा वान म्यान वान भोट हुन्छ भनेर लेखेको छ, देखाउनुहोस् भने मैले। लगानीको अनुपातमा भोटाधिकार हुँदैन भनेर कहाँ लेखेको छ, देखाउनुहोस् भने मैले। कुन ऐनमा लेखेको छ? त्यस्तो होइन, कुनै पनि ऐनमा त्यो व्यवस्था छैन। जब हामीले आफू सञ्चालन हुने आफ्नो ऐन बनायौँ र त्यो ऐनमा अझ 2060 को ऐनमा हाम्रो चाहिँ विधानमा त सिडिओ कार्यालयमा दर्ता गरेर छाप लगाइदिएछ, त्यहाँको सिडिओको अफिसरले सही गरेको छ। अब त्योभन्दा अथेन्टिक के भयो? त्यहाँ भए व्यवस्था अब उहाँहरूलाई भएन, किनभने यो खानेकुरासँग मेल खाएन, कलेजको सम्पत्ति खानेकुरासँग मेल खाएन। आज दीपक भट्टराईको पालामा दीपक भट्टराईले इम्फेसिस चाहिँ अहङ्कारी कुरा गरेर नभन्नु होला भाइ, काम गरेको मान्छेलाई त्यति पीडा दिएपछि उसका बोलीहरू कहिलेका अहङ्कारी सुनिँदो रहेछ, यसलाई त्यसै गरी बुझ्नुहोस्। म एक्लै त्यो 60, 61, 61, 62, 62, 63को महामारी माओवादी आन्दोलनको एक्सट्रिम पक्षमा 400जना विद्यार्थी भर्ना गर्ने कलेजमा 139जना भर्ना गरेर कलेज चलाए। अहिले डुब्यो भरे डुब्यो, अहिले डुब्यो भरे डुब्यो। साथीहरूसँग पैसा थप 1-1 लाख रुपियाँ भन्दाखेरि जिटिजेडमा साटामा नेपाल सरकारका निवेदन दिन जाने भएर हामीले बोर्डमा पास गऱ्यौँ। त्यो असहयोगको बावजुद त्यो कलेज टिक्यो, आज नाफा भयो, साथीहरू राल काटेर दौड्नुभयो। अब सम्भवतः त्यो दौडाइ सिद्धियो उहाँहरूको।
हुन्छ, हामी केही बेर विश्राम लिन्छौँ, त्यसपछि थप कुरा गरौँला।
हस् हस्,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेपाल इञ्जिनियरिङ कलेजका संस्थापक मध्येका एक, जो उहाँ आफूलाई मूल संस्थापक भन्नुहुन्छ, डाक्टर दीपक भट्टराई। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल इञ्जिनियरिङ कलेजका संस्थापक मध्येका एक, जो आफूलाई मूल संस्थापक भन्नुहुन्छ, डाक्टर दीपक भट्टराई। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी।
अघि जस्तो यहाँले भनिरहनु भएको थियो होइन, जुन लगानी चाहिँ बराबर भनेर जुन पछिल्लो समयमा त्यो कुरा उठ्यो होइन, त्यसमा कुराकानी पनि भयो भनेर भन्दै हुनुहुन्थ्यो, त्यहीँबाट एक खालको सङ्केत त मिल्थ्यो होला नि, ताकि यो प्राइभेट कम्पनी बनाउन खोजिँदैछ भनेर।
हजुर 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 अब हजुर हजुर हजुर
मैले रोकेँ यहाँलाई। त्यति बेलै तपाईँले यो कुरा केही सङ्केतै तपाईँले पाउनु भएको थिएन? यो कुरा तपाईँले त्यति बेला किन सार्वजनिक गर्नु भएन?
रोहितजी, मेरा कमजोरी भनेको मनुष्यमाथि विश्वास गर्ने हो। सिम्पल। मलाई के लाग्यो भने कलेजमा कलेज कतै दर्ता नभएको बेलामा हामीले नेक हाउसिङ कम्पनी प्राली भनेर 4वटा कम्पनी बनाएका थियौँ। अहिले पनि तिनी जीवित छन्। नेक हाउसिङ कम्पनी प्राली पनि कागजमा जीवित छ। त्यस अनि विद्यार्थीले काम पाएनन्, भर्ना डामाडोल भयो, माओवादी आन्दोलनले गर्दा चाहिँ नि कलेज अब नचल्ने जस्तो भयो। हाम्रा विद्यार्थीहरू बाहिर निस्किएर चाहिँ तुरुन्तै काम पाए भने विद्यार्थी आउँछन् भन्ने कन्सेप्टले हामीले चाहिँ 4वटा कम्पनी डेभलप गऱ्यौँ। नेक हाउसिङको नाममा हामीले अलिअलि जग्गा पनि किन्यौँ, 10 रोपनी जग्गा।
रोपनीको 1,75,000मा। त्यो जग्गा हामी दर्ता गर्ने प्रोसेसमा थियौँ, हामी सामाजिक संस्थाको रूपमा दर्ता गर्ने प्रोसेसमा थियौँ भनेर निर्णय गरेका छौँ। यो प्रोसेस भइरहेको हुनाले, जिल्ला जी प्रकारमा यो प्रोसेस भइरहेको हुनाले अहिले तत्काल यो चाहिँ नि दर्ता गर्नुपर्ने, यो पनि सब प्यारलल आयो। यो चाहिँ हाल अध्यक्षको नाउँमा किनिराखौँ भनेर अध्यक्षको नाउँमा किन्यौँ। अब भोलि त्यो जग्गा हामीले धान्न सकेनौँ, त्यो कम्पनी चलाउन सकेनौँ, पैसा इन्जेक्ट गर्न सकेनौँ, थप पैसा। अनि नेपाल इन्जिनियरिङ कलेजले डिसिजन गर्यो बेच्ने, सबभन्दा ठुलो सेयर होल्डर त त्यही थियो प्रणाली कम्पनीको। बेच्ने निर्णय गरेपछि त्यो पैसा बेचेर जुन आयो, हामी प्राइभेट लगानीकर्ताहरूले जति जति लगानी गरेका थियौँ त्यो प्रतिफल पायौँ। त्यहीँको साथी एकजना टिचर हुनुहुन्थ्यो जोशीजी, उहाँले बाहिर चाहिँ हाम्रो सुशील सुवेदीले, थुप्रैले, विनोद दीक्षितले, थुप्रै मान्छेहरूले चाहिँ नि अलिअलि अलिअलि लगानी गरेका थिए। सबैले आफ्नो आफ्नो प्रतिफल लिए। 10% कटाएर भोलि ट्याक्सेसनको प्रब्लम होला, 10% एक्स्ट्रा कटाइराखौँ भनेर। त्यो पैसा चाहिँ नि नेपाल इन्जिनियरिङ कलेजको पैसा अब पेएबल टु रामरत्न उपाध्याय देखियो। उहाँले दाबी गर्न थाल्नुभयो यो मेरो पैसा हो। मैले लडाइँ गरेँ, यो हजुरको पैसा होइन, बोर्ड माइन्युट भएको छ, यो चाहिँ दर्ता नहुन्जेल तपाईँको नाउँमा किन्ने अध्यक्षको नाउँमा, भोलि दर्ता भएपछि अध्यक्षले कलेजको नाउँमा सार्ने भएर माइन्युटिङ भएको छ। हजुर अध्यक्ष हुनुहुन्थ्यो र हजुरको नाउँमा किनियो यो, it's not your money भन्ने म हुन्जेलसम्म सिद्धो। फेरि मेरो अगाडि मैले तपाईँलाई भने यहाँ एकजना राखेर मसँग कुरा गराउनुहोस् न भनेर, मेरो अगाडि उहाँहरू बोल्ने कुरो आएन। मैले असत्य बोल्नु हुँदैन, मैले भनेको कुरा कागज देखाउनुपर्छ। कोही बोलेन। पछि हरि पाण्डे आउनुभयो, मेरो पालो सिद्धिएपछि अध्यक्ष भएर हरि पाण्डे आएपछि फेरि त्यो दबाब रह्यो। हरि पाण्डेले प्रष्ट भन्नुभयो, मेरो पालासम्म 1 रुपियाँ बाँड्दिनँ कलेजबाट, म छोडेपछि के गर्ने हो गर्नुहोस् भन्नुभयो। मैले के भन्ठाने, यो बराबर हुनु पर्यो, त्यो 2 करोड 86 83 लाख रुपियाँ बराबर गर्नुको लागि बराबर हुनु पर्यो भन्ठाने। मैले यो कलेज बेची खाने भन्ने त तपाईँले ठिक भन्नुभयो, के तपाईँले सङ्केत पाउनु भएन भनेर। त्यो सङ्केत त 2051 सालदेखि नै रहेछ नि त। जब उहाँले पैसा हाल्न आनाकानी गर्नुभयो, पैसा हाल्नु भएन, त्यो बेलादेखि नै सङ्केत रहेछ नि त।
मैले त्यही सोधेँ, तपाईँले किन सार्वजनिक गर्नु भएन त्यो कुराहरू, या
मैले त्यो सङ्केत भन्ने त आज बुझेँ, मलाई थाहा पनि थिएन।
बुझिनँ त्यति बेला, त्यो भएर सार्वजनिक गरिनँ होइन?
आज कसरी बुझेँ, मैले त्यो माइन्युट नम्बर 1 देखि सबै अध्ययन गर्न थालेँ, माइन्युटको कम्पाइल बनाउन थालेँ, कलेजको किताब लेख्न थालेँ। एउटा एउटा माइन्युट पढ्दै जाँदाखेरि त्यो असहयोग, त्यो 25,000 रुपियाँ चाहिँ कलेजलाई आएर थप लगानी नगर्ने, त्यो लगानी गरेर पैसा 4 वर्षमा 2054 सालमा हामीले फिर्ता लिइसक्यौँ 75%। अहिले म पछि बाँकी 25% फिर्ता दिइसक्यौँ। दिपक भट्टराईको पनि लगानी जिरो छ अहिले। मैले खालि तपाईँलाई ठट्टाको रूपमा भन्दै म मूल संस्थापक भएर, म के को मूल संस्थापक? हामी संस्थापकहरू 7 जना हौँ। अनि त्यो कलेजलाई विकास क्रममा हामी संस्थापना गर्न सहयोग गर्ने त्यो भेगका जनताहरू हुन्, त्यो बेलाका मेरा विद्यार्थी नेतृत्वहरू हुन्, सारा विद्यार्थी, सारा कर्मचारी, सारा शिक्षक र त्यो होल जनता त्यो भेगले आफूले प्रयोग गरेर चाहिँ गौचरण हामीलाई चाहिँ दिए 174 रोपनी। संस्थापक त यी सबै हुन्, म त निमित्त हुँ। आज यी मेरा चाहिँ सहसंस्थापक भनेर हाम्रो कलेज हो भन्ने चाहिँ नि समूहले धेरै फुर्ती गरेको हुनाले मैले खालि भन्दै औँला ठडाउँदै हिँडेँ हौँ, मेरो अगाडि धेरै नबोल्नु भनेर। किनभने
भने त्यति बेला मैले धेरै लगानी गरेको थिएँ, त्यस कारणले म मूल संस्थापक भन्नुभयो तपाईँले होइन?
अहिले मैले यहाँ तपाईँलाई भनिदिएँ, किनभने मैले आजसम्म यस्तो कुराहरू दाबी गरेको छैन, जरुरत छैन। म शिक्षक हुँ, पढाउँछु, अहिले पनि पढाइरहेको छु मास्टर्समा, मेरो आफ्नो जीवन छन्, तर तिमीहरू होइन है भनेर भन्न थालेँ अहिले।
ठिक छ। अब जस्तो जब यो प्राइभेट कम्पनीका रूपमा दर्ता भएको तपाईँले थाहा पाउनुभयो, त्यसपछि तपाईँ उजुरी लिएर होइन कुन कुन ठाउँमा जानुभयो, के के गर्नुभयो, के के भयो?
हो, मैले 13 तारिकसम्म मैले उठेर भए जति कागज जम्मा पारेँ, धेरै कागज मसँग थिए कपीहरू, अनि नभएको मैले कलेजबाट जम्मा लिएँ र चाहिँ मैले 12-13 ठाउँमा, 13-14 ठाउँमा उजुरीहरू गरेँ। अब नाम लेख्नु पऱ्यो भने कतिको सम्झिन्छु कुनी, पोखरा विश्वविद्यालय, अनि त्यसपछि Nepal engineering council, Nepal engineers association. अब नियामकमा नेपाल इन्जिनियरिङ काउन्सिल एउटा असाध्यै राम्रो काम गरिदियो। यो हामीले सम्बन्धन दिएको, हामीले चाहिँ प्रोग्रामको स्वीकृति दिएको चाहिँ सामाजिक संस्था नेपाल इञ्जिनियरिङ कलेज भक्तपुरमा दर्ता गरे यो कलेजलाई हो भनेर। त्यसपछि शिक्षा मन्त्रालय, त्यसपछि अर्थ मन्त्रालय, सम्पत्ति शुद्धिकरण विभाग, अनि सम्पत्ति शुद्धिकरण विभाग, अनि ठुला करदाता कार्यालय, राजस्व अनुसन्धान विभाग, राजस्व कार्यालय भक्तपुर, जिल्ला प्रशासन कार्यालय भक्तपुर, पोखरा विश्वविद्यालय लगायत 12-14वटा 12-13वटा संस्थाहरूमा मैले उजुरी दिँदै हिँडेँ। मलाई बनाइयो, यो चाहिँ खारेज गरेको हौँ।
सामाजिक संस्थालाई प्राइभेट बनाइयो होइन, अनि उजुरीमा के लेख्नु हो?
मैले के मेरो हरेक उजुरीमा मैले के लेखेँ भने यो 97 लाख रुपियाँ दीपक भट्टराईले लिएको यो चाहिँ नि आज जुन तरिकाले अझ पनि यिनीहरूले बाहिर मनपरी कुरा गर्दैछन्, यिनले मेरो घरबाट मेरो कमाइको पैसा तँलाई दिएको भएर बाइनोटिङ गरेर सही गरेका छन्। त्यो चाहिँ यिनीहरूले अरू तरिकाले उछलकुद गर्छन् भन्ने मलाई थाहा थियो। मैले के लेखेँ उजुरमा भने यो संस्था यस्तो हो, व्यक्तिले यसरी प्राइभेट गर्यो, यसलाई फेरि सामाजिक संस्था बनाइ पाऊँ र त्यहाँ चाहिँ ठुलो पैसा धनराशि चाहिँ अपचलन भएको छ, हामीले कर सम्बन्धी कार्यालयमा दिएकोमा चाहिँ अपचलन भएको छ, सो छानबिन गरी कारवाही गरी पाऊँ सिडिओका दिएँ। अनि अन्त चाहिँ नि हामीले पेस गरेको अडिट रिपोर्ट पनि नक्कली छ, त्यसमा हामीले आय लुकाएका छौँ, तसर्थ त्यो सबै छानबिन गरी हामीमाथि कारवाही गरी पाऊँ भनेर मैले राजस्व कार्यालयमा दिएको निवेदनमा त्यो छ।
अनि सम्बन्धित ठाउँहरूले एक्सन कहिलेबाट लिन सुरु गर्यो कि के भयो त्यो चाहिँ?
अब अख्तियारले एक्सन लिन सुरु गर्यो। यो कुरा 19-20 महिना पुरानो कुरा गरेँ मैले।
पहिलो एक्सन नै अख्तियारबाट भयो, पहिलो एक्सन त्यहीँबाट सुरु हो।
सुरु भयो, हामी सबैलाई बोलाएर बयान लिनुभयो। अख्तियारबाट एक्सन लिन थाले, अख्तियारमा हामीले निवेदन दियौँ भनेपछि अख्तियारले काम सुरु गर्यो भनेपछि अरू अफिसरलाई हाइसन जोख्दो रहेछ। अख्तियारले सकोस् अनि हामी सुरु गर्छौँ, अख्तियारले हात हालेर ठाउँमा हामी जान हुँदैन, यस्तो खालको यो मुलुकमा रहेछ। हरेकले आफ्नो आफ्नो क्षेत्रको चाहिँ अनुसन्धान गर्ने एउटा अख्तियारलाई सहयोग गर्ने पनि भयो नि। तेरो मुलुक त अर्कै खालको रहेछ, अख्तियारले गरिरहेछ, हामी चुप लाएर बस्ने, कसैले पनि केही पनि गरेन। सिडिओ कार्यालय उहाँ मुख्य नियामक निकाय भयो, प्रम्प्ट आउनु पर्यो। पोखरा विश्वविद्यालयले हाम्रो सम्बन्धमा चलेको नेपाल इञ्जिनियरिङ कलेज हो भनेर प्रम्प्ट आउनु पर्यो, किनभने डे टु डे चल्नको लागि यो दुईवटा प्रमुख नियामक हुन्। सिडिओ कार्यालयबाट पनि यो भयो र उहाँले चाहिँ हामी सबैजनालाई बोलाएर दुईवटा मिटिङ राखेर यसलाई सुल्टाउन खोज्नुभयो। तर अर्को पक्षले कोअपरेट गरेर उहाँहरू यो बैठकमै आइदिएन। त्यो बेलाको सिडिओले त्यो बोलाउनु भयो, अर्को पक्ष बैठकमै आइदिएन। यसरी सफल हुन सकेन, सफल हुने कुरा थिएन, किन अब 180 डिग्री पार्ट थियो, एकजना मान्छे उत्तर हिँड्नुपर्ने, समाउनै पर्ने, खानै पर्ने, एउटा मान्छे यो होइन है, यो त जनताको हो, भोलि जनताले कालो मोसो दल्छन्, मेरा छोरा नाति पनातिले फोटो देख्छन्, मेरो कालो दल्या मुख कस्तो देखिएला, यसै त नराम्रो मान्छे, यो गर्न हुँदैन भन्ने भयो। उहाँहरू खानै पर्छ, यो हाम्रो लगानी, हाम्रो हाम्रो मेरो मेरो हात यति जग्गा जमिन राखेर चाहिँ नि मैले चाहिँ नि ब्याङ्कबाट ऋण लिएर मेरो सबै जग्गा जमिन राखेँ भन्नुभयो। डाक्टर उपेन्द्र गौतमको अलिकति, अरू बाँकी दीपक भट्टराई, दीपक भट्टराईको भाइ, दीपक भट्टराईको दिदी, दीपक भट्टराईको साथीहरूको जग्गा जमिन घर धितो बन्धक राखेर पैसा लिएर हामीले कलेज चलाएका हौँ। त्यो सत्य हरेकको त्यो लाल पूर्जामा ब्याङ्कले छाप लगाइदिया हुन्छ, रोक्का भनेर, पछि फुकुवा गरेपछि फुकुवा भनेर छाप लगाइदिया हुन्छ। सबैले लाल पूर्जा ल्याएर तपाईँको अगाडि राखेर दिने कुरा गरौँला नि, कसो कति कति सम्पत्ति राखेर त्यो कलेज बनाउनलाई। अहिले पनि म दाबी गर्छु, डाक्टर उपेन्द्र गौतमको अलिकति लगानी भएको हो जग्गा धितो राखेर लोन लिनको लागि, अन्यथा फेरि मैले तपाईँलाई भन्नु पर्यो प्रमुख संस्थापक दीपक भट्टराईले गरे हो।
अहिले अब तपाईँ त जहाँ जहाँ तपाईँले उजुरी दिनुभयो फलोअपका लागि पनि गइरहनु भयो होला या उहाँहरूले पनि बोलाइरहनु भयो होला होइन, के भइरहेछ पछिल्लो चाहिँ?
हजुर गइरहे। हजुर, पछिल्लो समयमा चाहिँ बोलाइ पनि रहनु भएको छ। अख्तियारले साँच्चीकै राम्रो काम गरेको हो। त्यसका चाहिँ नि अनुसन्धान अधिकृत सुवेदीजीले राम्रो काम गर्नुभयो, सबैलाई बोलाएर बयान लिनुभयो। त्यसबाट चाहिँ यो संस्था दर्ता गरेर खारेज भयो मङ्सिरमा गएर 74 मङ्सिरमा संस्था दर्ता गरेर खारेज भयो। अब अहिले अख्तियारको माथिल्लो तहमा लम्बोदरजीको आफ्नो उहाँले जानेको स्किल लगाइसक्नु भएको रहेछ। जहाँ जहाँ गयो लम्बोदरजी त्यहाँ त्यहाँ पुग्नु भएको छ। लम्बोदरजी पुग्यो भने बुझ्नुभयो। अब यो राजनारायण पाठक फिनोमिनाले सबै ठाउँमा काम गरिरहेछ। तर अख्तियारमा चाहिँ अनुसन्धान अधिकृत रामप्रसाद सुवेदीले मलाई पटक पटक सबै कागज मैले अनुसन्धान सकेँ, यो सकेँ, त्यो सकेँ, सबै सक्नु, सबै गरेर बस्नु भएको छ, सबै बयान लिइसक्नुभयो, चाहिए जति कागज सबै जम्मा पारिसक्नुभयो, अध्ययन गरिसक्नुभयो, प्रतिवेदन बनाइसक्नुभयो। तर हाकिम साहबले चाहिँ अहिले नदे, पख यो कम्प्लिकेटेड छ भन्नुभयो, अहिले नदे भन्नुभएको छ। पटक पटक गएँ, उहाँले त्यही भन्नुभयो, हाकिमले अहिले नदे भन्नुभयो भन्दा भन्दै मैले कसरी दिनु। पछि उहाँले मुख खोलेर भन्नुभयो कि हाकिमले म यहाँको चिफ हुँदैछु, म चिफ भएपछि यसलाई सल्भ गर्नुपर्छ, यो अप्ठ्यारो काण्ड छ र ठुलो काण्ड छ, अहिले यो पेस नगर भन्नुभयो भनेर उहाँले भन्नुभयो
चिफ भनेको राजनारायणलाई भन्नुभएको त होइन,
रहेछ। र अहिले थाहा भयो। त्यो बेला मैले उहाँले भन्नुभयो, हाम्रो चाहिँ अनुसन्धान अधिकृत सुवेदीजीले सर एकचोटि गएर भेटौँ हाकिमलाई भन्नुभयो, म मान्यज्यूलाई भन्नुभयो, हाकिम भन्नु भएन, मान्यज्यूलाई भन्नुभयो, सर म भेट्दिनँ, सबै काम गर्ने हजुर हो, मैले मान्यज्यूलाई भेटौँ त फेरि चिफ चाहिँ अख्तियारको चिफलाई भेटौँ, त्यो सबै गर्दै हिँड्नु मसँग गर्दिनँ, मेरो त्यो गर्ने जरुरत छैन भने मैले हाँसेर भेटिनँ। मैले को चिफ भन्ने थाहा थिएन। अहिले जब राजनारायण बाहिर आयो तब मैले थाहा पाएँ चिफ त त्यो मान्छे रहेछ। यो मेरो फाइल सुताउन, त्यो काम गर्ने एउटा सिन्सियर र इमान्दार कर्मचारीको मनोबल गिराउन, गरिसकेका काम पनि पेस नगर भनेर दबाब दिने र त्यसलाई त्यत्तिकै सुताएर राख्नको लागि त्यत्रो पैसा दिएर रहेछ। 1 करोड 65 लाख कमिटमेन्ट र 74 लाख 78 लाख चाहिँ भुक्तानी। बाहिर निक्लेपछि थाहा भयो।
यो घुस लेनदेन भारै छ भनेर चाहिँ तपाईँले सञ्चार माध्यममा आइसकेपछि थाहा पाउनुभयो?
हो होइन, लम्बोदर समूहले पैसा लगेको त मैले तपाईँलाई फेरि बताउँला, घुस लेनदेन भएको भन्ने कुरा त मैले अहिले थाहा पाएँ। जब त्यो भिडियो मैले पाएँ, भिडियो पाउने बित्तिकै मैले थाहा पाएँ, त्यो भिडियो त बाहिर मिडियाहरूमा तपाईँहरूको त धेरै पहिला आएको रहेछ त, तपाईँहरूले पनि लुकाएर राख्नु भएछ त। म त आज मैले बुझिरहेको छु, तपाईँहरू जस्तो मिडियाका त पहिला 4-5 महिना पहिला पुगिसकेको रहेछ सबै ठाउँमा, सबैले कसरी गुप्त राख्यो।
केही मिडियाहरूमा पुगेको थियो होला होइन, जुन तपाईँहरू भन्नुभयो हाम्रोमा त्यो आइपुगेको थिएन है।
अब त्यही सुने मैले, आएको थिएन, ल भएको, I'm sorry, मैले जानकारी पाएअनुसार ठुला मिडियाहरूमा प्रायः सबै ठाउँमा पुगेको थियो भन्ने मैले जानकारी पाएँ। तर चाहिँ नि हामीलाई केही सुईको थिएन मलाई त, किनभने म यो धन्दामा नलाग्ने मान्छे।
जस्तो अरू जो संस्थापकहरू भनौँ होइन, पछिल्लो समयमा जो जो विवादमा नि मुछिनु भएको छ उहाँहरूसँग पछिल्लो त केही कुराकानी भएको छैन होला तपाईँको?
हजुर हजुर, राजनारायण काण्डपछि कुरा भएको छैन। केही 1-1.5 महिना, मेबी 2 महिना अगाडि डाक्टर रामरत्न कहाँ गएको थिएँ, मैले उहाँलाई बताएँ, हेर्नुहोस् अर्को उपाय छैन, हजुर फर्किनुहोस्, यो लडाइँ नलड्नुहोस्, हामीले मिलेर सामाजिक संस्थाको विधान बनाएका छौँ, सबै गाउँले, सबै विद्यार्थी सङ्गठनका केन्द्रीय नेतादेखि नेतृत्वदेखि लिएर सबै विद्यार्थी, सबै गाउँले, सबै सरोकारवाला, सबै शिक्षक, सबै कर्मचारीको सङ्गठनहरू बसेर हामीले एउटा विधान बनाएका छौँ 2074 51 60 संशोधित 2074, यसमा सहयोग गर्नुहोस्, यसमा मान्नुहोस्, होइन भने यो सामाजिक संस्था हुन्छ। हजुरहरूको धेरै नाममा धेरै ठुलो अपचलन भएको छ पैसा, हजुरहरू पर्नुहुन्छ, बच्ने उपाय छैन, आउनुहोस्, कसरी बचिन्छ सम्बन्धित नियामकहरूसँग कुरा गरौँ। हजुरलाई या त धेरै पैसा छैन, 1-1.5 करोड मात्रै हो। लम्बोदरजीलाई अप्ठ्यारो पर्छ, उहाँको व्यक्तिगत नाउँमा 13 करोड छ, हजुरहरूको समूहको नाउँमा 21-22 करोड छ। कलेजको चेक काटेर लगाएको पैसा केही उहाँहरूले निर्णय गर्नुभएको छ, सञ्चालक समितिको निर्णय भनेर। त्यस्ता सञ्चालक समितिको बैठकमा हामीलाई डाकिया छैन, कहिले सञ्चालक समिति बोलाएको थाहा छैन, तर ब्याकडेटमा जे जे चाहियो त्यो त सञ्चालक समिति बन्छ उहाँहरूको। त्यसलाई चाहिँ क्लासिफाइड माइन्युट बुकमा छ निर्णय भन्नुहुन्छ। त्यो क्लासिफाइड माइन्युट बुकको निर्णय मैले अख्तियारबाट फेला पारेँ, बुक त फेला पारिनँ, दुई तिनवटा निर्णय जस्तो तपाईँलाई सुनाउँछु। यो चाहिँ कलेजको फी 15 करोड रुपियाँ उठाउनु बाँकी छ, विद्यार्थी नेताहरूलाई, विद्यार्थी सङ्गठन नेताहरूले पैसा खुवाएर 15% कमिसन दियो भने यो पैसा उठ्छ, ल यो पैसा उठाउनलाई 15% कमिसन चाहियो भनेर उहाँले 2 करोड 25 लाख रुपियाँ बिल भरपाई पेस गर्न नपर्ने गरी निकाल्नुभयो। अरू 4जना साथीले सही गरे भनेको बाँडीचुँडी खाए। अर्को निर्णय गर्नुभयो त्यस्तै 1.5-1.5 करोड रुपियाँको चाहिँ गाडी किन्ने, त्यो त बैठक बोलाएर हामीले थाहा पाइकन गर्नुभयो र सलिल भट्टराईले त्यसको चाहिँ नि विपक्षमा म यसको विरोध गर्छु भनेर लेखेर छोडिदियो। पछि लम्बोदरजी 1.5 करोड रुपियाँ दिन सलिलको अफिस जानुभयो, त्यहाँ उसलाई गाली गरेर पठाइदियो, उसले 1.5 करोडको चेक लिएन। अब तपाईँ इमेजिन गर्नुहोस् यो भट्टराई भन्ने परिवार के रहेछ
हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा थप केही भन्न चाहनुहुन्छ?
भन्नुहोस्। अब अहिले जे कारबाही भइरहेछ, मलाई लाग्दछ हामी चाँडै यसको टुङ्गोमा पुग्दछौँ। संसदीय समितिले बेसकन राम्रो काम गर्यो, त्यो उपसमिति गठन गरेर उपसमितिको के भन्छन् इन्भेस्टिगेसन कमिटीले बेसकन राम्रो काम गर्यो, उहाँहरूको प्रतिवेदन एउटा तयार छ। जिल्ला प्रशासन कार्यालयले बेसकन राम्रो काम गर्यो, उहाँहरूको एउटा प्रतिवेदन तयार छ। यो कलेज सामाजिकै हो, व्यक्तिको होइन भनेर कोर्टमा अस्ति उहाँहरूले चाहिँ नि त्यो दर्ता खारेज गरेको पनि फेरि रिभाइभ गराउनु दौड्नुभयो। पाटन उच्च अदालतका दुईजना विद्वान न्यायाधीशहरूले यो त लम्बोदर न्यौपानेकै हुन्छ भन्ने खालले निर्णय गरिदिनु भएको छ, प्राली नै हो भन्ने खालले प्रालीको पुनर्स्थापनाको निर्णय गर्नुभएको छ। त्यसको विरुद्धमा हामी सर्वोच्चमा गयौँ। सर्वोच्चको विद्वान न्यायाधीशज्यूले, सम्मानित न्यायाधीशज्यूले यो चाहिँ नि सामाजिक संस्था प्राली हुन सक्दैन भन्ने निर्णय गरिदिनु भएको छ, स्टे अर्डर दिएको छ। त्यो पाटन उच्च अदालतको निर्णय थाती छ। यही बिचमा सम्पत्ति शुद्धिकरणले काम थालेको छ बयान लिन, अनि यही बिचमा उसले काम थालेको छ। अब आज बिहान मैले नयाँ न्युज पाएँ, अख्तियारमा बयान दिँदा दिँदै आज बयान दिएर भोलिको दिन भाग दिनुभयो अरे भनेर आज बिहान एउटा अखबारमा आयो, यसका मुख्य पात्र लम्बोदर न्यौपाने जसले 78 लाख घुस दिन पठाउनु भयो होइन। यी सबै कुरा डेभलप भइरहेछन् र मलाई आशा के छ भने यो सामाजिक संस्था हो, सामाजिक संस्थाबाट बस्छ, दीपक भट्टराई रहन्छ रहँदैन किनभने मेरो लामो उमेर भएको आयु भएको मान्छे म होइन। तर यो कलेज पर्यन्तसम्म 20औं पुस्तासम्म नेपाल इन्जिनियरिङ कलेज सामाजिक संस्थाको रूपमा कुनै न कुनै मोडलमा यो रहन्छ, यसको नाम त्यही रहन्छ, यसको सामाजिक संस्थाको परिचय त्यही रहन्छ। अन्त्यमा यही हो।
हस्, यहाँलाई धन्यवाद समय र विचारका लागि।
हस् हस्, thank you, thank you.
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल इञ्जिनियरिङ कलेजका संस्थापक मध्येका एक डाक्टर दीपक भट्टराईसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।